नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र महानगरवासीहरूका लागि गरेका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले निर्वाचित जनप्रतिनिधि पाएको झन्डै झन्डै 4.5 वर्ष बितिसकेको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र धेरै विकास निर्माणका काम पनि सम्पन्न गरिसकेको छ। सम्पदा पुनर्निर्माण होस् वा अन्य काममा महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। के काम गर्न सक्यो, के काम गर्न सकेन अथवा चुनौती के के थिए, समस्या कहाँ कहाँ छन्, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
4.5 वर्ष बिते।
हजुर, बित्यो, पत्तै भएन।
हिजो भर्खर निर्वाचित भएर आएको जस्तो लाग्छ हैन?
एकदमै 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 हो यो चाहिँ।
4.5 वर्ष अगाडि उपमेयर पदमा निर्वाचित भइरहँदा र आम महानगरवासीहरूसँग उपमेयरको लागि मत मागिरहँदा केही न केही त आश्वासन दिनुभएको थियो होला। 4.5 वर्ष आइपुग्दा कति पुरा गर्नुभयो?
अब तपाईँहरूलाई भन्दाखेरि मैले हरेक मिडियामा भन्ने गरेको छु। अब यो कसो छ भने महानगरपालिका एउटा हाम्रो नेपालकै एउटा सिटी हो, उपत्यका हो होइन। यो उपत्यकाभित्र काठमाडौँ सहित 77 जिल्लाका जनताहरू बसोबास छ यहाँ। यहाँलाई यो ठाउँलाई चाहिँ भन्नु पर्दाखेरि जुनसुकै कन्ट्रीमा तपाईँले हेर्नुभयो भने सिटी अलिकति अव्यवस्थित नै देखिन्छ। किनभने सबै चाहिँ अब मैले आफू जति पनि घुमेको छु त्यो सिटीहरू हेर्दाखेरि चाहिँ अब हामीलाई व्यवस्थित गर्न त एकदमै हम्मे हम्मे त भएको थियो नि त। किनभने 16-17 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि योजनाबद्ध ढङ्गले सहरलाई चाहिँ विकास गरिएन होइन। त्यो योजनाबद्ध ढङ्गले विकास गरिदिएको भए 16-17 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि पनि गरिदिएको भए हामीलाई काम गर्न हम्मे हम्मे हुँदैन थियो। तर यहाँ कस्तो भइदियो भने जग्गा किन्नेले किन्न पाए पुग्छ, बेच्नेले बेच्न पाए पुग्छ र पछि के अवस्था अप्ठ्यारो हुन्छ भन्ने कुरा चाहिँ त्यो कसैले पनि सोचेन। किन्ने मान्छेले किन्न पाए भइहाल्यो, काठमाडौँमा बसोबास गर्न पाए भइहाल्यो भने अहिले उहाँहरूलाई चाहिँ निकै गाह्रो भएको छ। किन त भन्दाखेरि योजना बनाएर जमिनहरू बेचेको भए कमसेकम एउटा एम्बुलेन्स जान सक्ने, एउटा चाहिँ हाम्रो दमकल जान सक्ने किसिमको, आवत जावत हुन सक्ने किसिमको चाहिँ हामीले बाटो व्यवस्थित गरेर, मेन त विकास भनेको बाटो हो नि त, बाटोलाई विकसित गरेर यो जमिनहरू बेचेको भए आज हामीलाई यो काम गर्न हम्मे हम्मे छैन। अहिले 1 देखि 32 वडाका जनताहरूलाई चाहिँ, हाम्रो जनप्रतिनिधिहरूलाई चाहिँ एकदम काम गर्न गाह्रो छ, हेर्नुहोस्, सजिलो छैन।
भने 4.5 वर्ष गाह्रो काम गर्दै गर्दै आइपुग्नु भयो त्यसलाई।
होइन। 4.5 वर्षमा हामीले चाहिँ कसरी अब बनाउनु सहर त अब एउटा कुरा त अव्यवस्थित सहरले त बनि नै सकेको छ। अब यसलाई घर भट्काउने कुरो हुँदैन। अब विकास गर्ने भनेर कसैको घर भट्काएर होइन, जस्तै चाइनामा तपाईँलाई जानु पर्यो भने कुनै सहर चाहिँ व्यवस्थित गरेर अर्को ठाउँमा लैजानु छ भने उहाँले पूर्ण रूपमा त्यो ठाउँलाई व्यवस्थित गरेर त्यो सहरलाई चाहिँ त्यहाँका जनतालाई चाहिँ अर्को ठाउँमा व्यवस्थित गरिन्छ। तर हाम्रो त त्यो नीति त होइन होइन। अब यो सहर सिटी बनिसकेकोलाई चाहिँ हामीलाई चाहिँ व्यवस्थित गर्ने भनेको यहाँका जनताले खोजेको पनि फेरि धेरै छैन।
यहाँले चिनको कुराकानी गरिरहँदा चिनमा सडक विस्तार गर्नु पर्यो अथवा घर भत्काउनु पर्यो भने अन्यत्र व्यवस्थापन गरेर मात्रै भत्काइन्छ। तर नेपालको सन्दर्भ, काठमाडौँको सन्दर्भ हेर्ने भने त विगतलाई कोट्याउने भने त जर्जर बनाइयो, डाङ डाङ घर भत्काइयो, अहिले फरक ढङ्गले त्यसलाई प्रयोग आयो भनेर आम महानगरवासी त अत्यन्त दुखित हुनुहुन्छ नि।
एकदमै एकदम एकदमै यो त अब हामी आउन अगाडिको कुरा हो। मेरो चाहिँ थिम के छ भने कसैको घर, यदि त्यो घर, म पनि सडककै एरियामा बस्छु, मेरो घर नलिकन अर्कोलाई विकास हुँदैन भने, मतलब भयो बाटो ठुलो हुँदैन भने अब हामीले के सोच्नुपर्छ, नेपाल सरकार एकदम प्रदेश र स्थानीय सरकार तिनटै मिलेर के गर्नुपर्छ, यदि त्यो घरहरू नबनाई नभट्काइकन अर्कोलाई अप्ठ्यारो परेको छ, यदि बाटो ठुलो हुँदैन, पहिला उनीहरूलाई मुआब्जा दिनु पऱ्यो क्या। त्यत्तिकै जनताको घर त डोजर लगाएर त भट्काउने होइन नि त। उनीहरूलाई व्यवस्थित रूपमा ल तपाईँहरूको यो घर नलिकन भएन, जस्तै तपाईँलाई भन्दाखेरि लाजिमपाट एरिया भनौँ, पहिलाभन्दा अहिले व्यवस्थित छ, त्यसको लागि त हामी दुई मत छैन, राम्रो छ, सडक एकदम सरर जान्छ, तर त्यहाँका व्यक्तिहरूको घर लिएर बनाएको हो नि त, सडक ठुलो गरे हो नि त, चौडा ठुलो गरे हो, तर त्यहाँका जनतालाई मुआब्जा खोइ त, आज उनीहरू सडकमा सुत्नुपर्ने अवस्था छ। यो त सरकारले हेर्नुपर्छ नि त, यस्तो गर्न चाहिँ हुँदैन
काठमाडौँ महानगरवासीले त्यसै पीडा खेप्नु परेको बाध्यता थियो,
छ, त्यो गर्नु हुँदैन भन्छु म चाहिँ। किन त भने उनीहरूलाई विस्थापित गराउनु नै छ भने उनीहरूलाई व्यवस्थित रूपमा चाहिँ व्यवस्थित कुनै ठाउँमा चाहिँ जग्गा दिएर घर बनाएर ल हामी यतिसम्म चाहिँ तपाईँहरूलाई व्यवस्थित गर्न सक्छौँ भनेर चाहिँ आज चाहिँ त्यही सडकको मान्छेहरू हिजो अरब करोडपति थिए, आज सडकमा आइपुगेका छन् भन्न खोजेको त्यो त अव्यवस्थित हो नि त। त्यो भनेको त्यो राज्यले गर्न नसकेको।
राज्यले सही मूल्याङ्कन गर्न सकेन।
त्यस कारण हामीले अहिले महानगरपालिकामा हामी आइसकेपछि यो व्यवस्था हामीले गरेको छैन। यदि हामी महानगरपालिकाले त्यो गर्नु पर्यो भने हामीसँग प्रशस्त मात्रामा जनताले ट्याक्स तिरेको मतलब बजेटहरू त हामीसँग छ नि। यदि त्यो घर नलिकन गर्नु पर्यो भने हामी महानगरपालिकाका जनप्रतिनिधिहरू सल्लाह गरेर बोर्ड बैठकबाट पास गरेर त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित रूपमा चाहिँ हामी गर्छौँ। तर हेर्ने हो भने तर अहिलेसम्म हामीले कुनै जनताको चाहिँ यस्तो किसिमको चाहिँ हामीले गरेको छैन।
4.5 वर्षमा हेर्ने हो भने
तर अहिले चाहिँ म पनि आफै पनि काठमाडौँवासी भएको कारणले गर्दाखेरि काठमाडौँको वासीले केही पनि खोजेको छैनन्। काठमाडौँमा हराभरा सफा सुग्घर वातावरण राम्रो होस् र ट्राफिक जामबाट मुक्त होस्, ढलबाट मुक्त होस् र अनि त्यसपछि आएर बत्ती जहिले पनि बिहानदेखि बेलुकासम्म आइरह, यही त खोजिरहेको हो नि त। अब यसलाई चाहिँ घर भत्काएर विकास गर्ने भनेको त अब अर्कै स्थिति भयो।
एउटा मतदाताले काठमाडौँ महानगरपालिकाको उपप्रमुखलाई आएर सोध्यो, तपाईँले 4.5 वर्षभित्रमा के के गर्नुभयो भनेर सोध्यो भने के जवाफ दिनुहुन्छ?
उपप्रमुखको पहिलो कुरा त हामी मतदाताले र हाम्रो जनताले के बुझ्नुपर्छ भने उपप्रमुखमा पूर्ण रूपमा अधिकार हुँदैन। अहिले जुन चाहिँ चारवटा अधिकार दिएको छ, राजस्व परामर्श समिति, न्यायिक समिति, बजेट तथा तर्जुमा समिति, अनुगमन समिति, यो चारवटा अधिकार उपप्रमुखलाई काफी छ काम, हम्मे हम्मे नै छ भन्नुपर्छ, धेरै छ।
धेरै भयो।
यसमा चाहिँ प्रत्यक्ष सामाजिक कार्यमा चाहिँ प्रत्यक्ष उपप्रमुखको चाहिँ हात छ। अब यसमा मध्येमा मैले गर्व गर्ने ठाउँ आज रानी पोखरी मल्लकालीन स्टाइलले बनेको छ, यो त एउटा खुसीको कुरा हो नि।
तर यहाँहरू आफैले बनाउनु पर्ने कुरा बेला बेलामा सञ्चार माध्यमहरूमा सुनिन्छ, महानगरपालिकाले बनाउन सकेन, सङ्घ सरकारले बनाउनु पर्ने बाध्यता आयो भन्ने कुरा पनि छ नि।
यो यसमा चाहिँ मेरो पनि एकदमै गुनासो छ। यसमा जस्तोसुकै भए पनि प्रमुखज्यूले यसमा आफैले अडान लिनुपर्छ, किन हामीसँग बजेट प्रशस्त मात्रामा थियो होइन। यहाँका मतदाताले विश्वासका पठाएको छ नि त हामीलाई एउटा, किन त भन्दाखेरि एउटै समुदायको मान्छेहरू पठाएको छ। त्यो पठाउनुको कारण के त भन्दाखेरि सबैभन्दा चाहिँ काठमाडौँलाई नबिगार है भनेर त्यो विश्वासमा पठाएको हो नि हामीलाई। त्यो विश्वास गुमाउन दिनु हुँदैन हामी काठमाडौँवासी।
तर यहाँ कुराकानी
तर यहाँ के भइदियो भन्दाखेरि तपाईँलाई रानी पोखरी मैले स्ट्यान्ड लिएँ, हामीसँग बजेट पनि प्रशस्त मात्रामा थियो। अब मैले चाहिँ त्यसरी चाहिँ त्यतिखेर पूर्व प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो, टिमै थियो, सङ्घ प्रदेश स्थानीय सबै उहाँहरूको मातहतमै थियो नि त, बहुमतका।
महानगरपालिकाले नै बनाउने भन्ने कुरा त थियो नि त।
अनि मैले चाहिँ त्यही त महानगरपालिकाले नै बनाउने भने, तर मैले चाहिँ न्युजमा हेडलाइन्समा चाहिँ अब चाहिँ सङ्घले बनाउने भनेर आइसकेपछि मैले बोर्ड बैठकमा ठुलो आवाजहरू उठाएँ। जाउँ अहिले तुरुन्तै 12 बजे भए पनि प्रधानमन्त्रीज्यूलाई भेटौँ, हामीसँग बजेट छँदैछ, उहाँले टाइम टोक्नुहोस्, एक वर्षभित्रमा ल तिमीहरूले बनाउनु, हामीले नै टाइम लिएर आउँला, एक वर्षभित्रमा हामीले बनाउन सकेनौँ भने अनि तपाईँहरूको हातमा जान्छ भनेर आउँ, हामीसँग बजेट प्रशस्त मात्रामा छौँ, महानगरपालिकाबाट नै बनाऊ भनेर भने।
तर विवाद चाहिँ मेयर र उपमेयरको विवाद भयो, उपमेयरले तालाबन्द गर्नुभयो, त्यस कारण चाहिँ रानी पोखरी महानगरपालिकाले बनाउन सकेन भनेर सञ्चार माध्यमहरूले लेखे नि त।
अब यस्तो छ, तालाबन्दी होइन नाइ, त्यो गर्नुपर्छ।
यहाँले तालाबन्दी गरेकै कारण चाहिँ महानगरमा नआयो।
मैले पनि त्यो रानी पोखरी किनभने भर्खर भर्खर जितेर आएको सबै त म पनि विज्ञ त होइन नि, हामी राजनीतिकमा चाहिँ पुख्त भएर आयौँ, तर हामी हरेक सब्जेक्टको त विज्ञ त होइन। त हाम्रो पुर्खाले बनाएर छोडेको यो हाम्रो त गहना हो, हिरा मोती भन्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा भन्नु पर्दाखेरि देश विदेशबाट हेर्नको निमित्त यस्तै चिजलाई हेर्न आउने हो नि, यो कुनै ठुल्ठुला घर हेर्नको निमित्त उहाँहरूका त हामीभन्दा सयौँ गुणा विकास छ, हेर्नुहोस्, हेर्ने नै हो भने होइन। तर उहाँहरूको त्यो ठुल्ठुलो घर हेर्नको लागि 25 तला 30 तला हेर्नको लागि आएको होइन, उहाँहरूका त त्यहाँ 200 तला पनि घर छन्। तर हामी कहाँ हेर्न आउने भनेको मेन चाहिँ सम्पदा, संस्कृति, हाम्रो वेशभूषा, हाम्रो खानपान, यो हो कि हाम्रो देश विदेशबाट यो एउटा चिजले गर्दाखेरि 10-15 जनाले चाहिँ फाइदा छ। होटेल भयो, अहिले हेर्नुहोस् कोभिडको कारणले गर्दाखेरि होटेल सबै सारा बन्द छ, अहिले युवाहरूले रोजगार पाइरहेको छैन। यो अब राज्यले सोच्नुपर्छ। आज प्रत्येक
अब काठमाडौँलाई सम्पदै सम्पदाको सहरका रूपमा चिनिन्छ। यहाँले भनिसक्नु भएको छ काठमाडौँमा ठुला बिल्डिङ हेर्न कोही पनि पर्यटक आउँदैनन्।
आउँदैन, आउँदैन,
यहाँहरूको कार्यकाल आउनुभन्दा केही समय अगाडि विनाशकारी भूकम्प गयो, काठमाडौँका धेरै सम्पदाहरू पूर्ण रूपमा क्षति भए होइन। यहाँहरू आइसके पश्चात सम्पदा पुनर्निर्माणमा पनि धेरै काम भयो होइन।
भएछ।
के के भयो अब यहाँले यो 4.5 वर्षको बिचमा सम्पदा संरक्षणमा महानगरपालिकाले गरेका कामहरू आम नागरिकलाई भनिदिनु पर्यो, किनकि महानगरपालिकाले केही पनि गरेन भन्ने खालको एउटा गुनासो पनि आइरहेको छ।
हजुर हजुर, हो हो,
के बाहिर आएको सञ्चार माध्यमले लेखेको समाचार जस्तै महानगरपालिकाले केही पनि नगरे हो त?
होइन, प्रशस्त मात्रामा, किनभने हाम्रो भित्री एरियामा प्रशस्त मात्रामा कामहरू भएको छ। किनभने यो 72 सालको महाभूकम्पले गर्दाखेरि अस्तव्यस्त भएको सहरलाई त व्यवस्थित गर्न त समय लाग्छ नि, होइन? जादुको छरी त होइन नि, फु गर्न हामी जित्न बित्तिकै फु गर्न बित्तिकै चाहिँ महल खडा हुने त होइन। त्यस कारण त्यसलाई समय लाग्छ। फेरि हाम्रो सम्पदा बनाउन त सिमेन्टीले बनाउने होइन, पुरानै मेटेरियलले बनाउनु पर्छ, चुना सुर्ती के के भन्ने छ होइन, हाम्रो दासियापाले बनाउनु पर्छ, त्यो सबै त प्रडक्ट निकाल्नु पर्यो, अनि बल्ल हाम्रो सम्पदाहरू बन्ने हो नि त। त्यस कारण मैले चाहिँ के भन्छु भने हाम्रो पुरानो शैलीमा आउनको निमित्त त समय लाग्छ, त्यो नलाग्ने भन्ने छैन। प्रशस्त मात्रामा तपाईँहरू अब काठमाडौँवासीहरू चाहिँ भित्र सहरी एरियामा हेर्न जानुभयो भने अहिले तपाईँहरूले पुरै सम्पदाको जस्तो तरिकाहरू अब बिस्तारै बिस्तारै आउँदैछ, त्यो समय आउँदैछ। सायद मलाई लाग्छ अब यो हामी बिदाबारी भएर जाँदाखेरि अहिले काष्ठमण्डप अब सिद्धिन लागिसकेको छ, त्यो बनाउनलाई नै केही करिब करिब 2-3 वर्ष लाग्यो हेर्नुहोस्। किनभने काठ खोज, यो गर त्यो गर भन्दाखेरि समय लाग्छ नि त, पैसा मात्र भएर हुँदैन, पैसा मात्र भएर हुँदैन, त्यत्तिकै पैसा सँगसँगै हाम्रो त्यो चिजहरूलाई पनि उपलब्ध गर्न त्यत्तिकै गाह्रो छ। त्यस कारण चाहिँ काष्ठमण्डपलाई चाहिँ हामीले अहिले अब पुरा पूर्ण हुन्छ। अर्को सँगसँगै पनि मन्दिरहरू बन्दैछ, पुरानो मेटेरियलले बन्दैछ। अब महादेव पार्वती फेरि हाम्रो कस्तो छ भने महानगरपालिकालाई पनि पूर्ण रूपमा चाहिँ म त्यही भएर चाहिँ यो सङ्घ र प्रदेश भनेको नीति निर्माण गर्ने हो, विकास भनेको चाहिँ स्थानीय सरकारले गर्ने हो कि पूर्ण रूपमा चाहिँ अधिकार चाहिँ स्थानीय सरकारले दिनुपर्छ। जस्तै अहिले छैन नि त, तपाईँले हरेक कुराहरू सोध्नलाई पनि पुरातत्वसँग सल्लाह गरेर पुरातत्वसँग अनुमति लिएर मात्र हामीले काम गर्न पाइन्छ, त्यत्तिकै काम गर्न पाइएन।
अहिले छैन त्यसो।
अब मैले पटक पटक भने महादेव पार्वती छ हाम्रो बसन्तपुरमा, त्यो अहिले होइन टेवा लगाइरहेको छ, कुन दिन चाहिँ दुर्घटना हुन्छ थाहा छैन। यो हामी बनाउन सक्छौँ, यदि पुरातत्वले बनाउन सक्दैन भने ल महानगरपालिकाको जिम्मामा दिनुहोस्, हामीसँग बजेट प्रशस्त मात्रामा छ, हामी बनाउँछौँ।
पुरातत्व विभागले त महानगरपालिकाले गर्ने धेरै कामहरूमा एउटा चिठीका भरमा पनि रोकेका घटनाहरू छन् भन्छन् नि, कुन कुन?
छ त, धेरै छ नि। होइन, अब एउटा कुरा भनौँ तपाईँलाई भन्नु पर्दाखेरि अब यो त्यो भन्दा पनि सबैभन्दा पनि अहिले तपाईँलाई हाम्रो कुमारी मन्दिर छ बसन्तपुरमा, कुमारीको देछ भन्छ हामीले, घर छ, त्यो घरको सँगै तपाईँले नव आदर्श स्कुल देख्नु भएको छ, त्यसको सँगै थियो कलेज छ, संस्कृत कलेज हो कि समथिङ होइन विश्वविद्यालय, त्यहाँ हेर्नुहोस् टेवा लगाइरहेको छ।
संस्कृत विश्वविद्यालय
उहाँले गर्न सक्दैन भन्नुहोस् न, हामी बनाउँछौँ नि त्यो, त्यसलाई चाहिँ तयार छ।
महानगरपालिका बनाउन तयार छ,
किन त्यसलाई चाहिँ हामी चाहिँ बसन्तपुरलाई चाहिँ एउटा हेरिटेज वार्डको रूपमा चाहिँ हामी लैजान चाहन्छौँ, बनाउँछौँ पनि। त्यसकारण मैले के भने नि, यदि भोलि चाहिँ, भोलिको अब 5 महिना बाँकी छ, त्यसलाई 5 महिना तुरुन्त अब कायापलट त गर्न सकिँदैन। भोलि आउने जोसुकै मेयर भए पनि त्यो ठाउँलाई चाहिँ अब महानगरपालिकाले लगानी गर्ने हो। मेरो भनाइ 1 अरबै किन खर्च नहोस्, पछाडिको जुनसुकै मेटेरियलले बनाउँछ हामीलाई त्यसमा मतलब छैन, किन त्यो व्यक्तिको घरहरू छन् त्यहाँ। तर अगाडिको फेस चाहिँ तपाईँलाई अब चाहिँ हाम्रो सबै मल्लकालीन स्टाइलको घरहरू बन्यो, परम्परागत शैलीको घरहरू त्यहाँ चाहिँ अब बनाउनु छ।
परम्परागत शैलीकै हुनु पर्यो।
त्यो चाहिँ लगानी महानगरपालिकाले नै गरिदिए पनि केही फरक परेन।
अहिले पनि महानगरपालिकाले केही अनुदान त दिने व्यवस्था गरेको छ नि होइन,
त्यस छ छ छ। तर मैले के भन्छु भने पुरा पहिलाको जस्तो चाहिँ पहिलाको जस्तो घरहरू बनाउने हो भने चाहिँ महानगरपालिकाले नक्सा पासदेखि लिएर सबैमा हामीले चाहिँ सहुलियत दिने भन्ने कुरा नै भएको छ, दिएको पनि छ।
र दिएको पनि छ।
त्यस कारण अगाडिको फेस चाहिँ हामी अब महानगरपालिकाले, मैले पटक पटक मेयर साहबलाई पनि भनेको छु, हामी लगानी गरौँ, यो चिजबाट चाहिँ हामी पर्यटकहरू म्याक्सिमम् हामीले ल्याउन सकिन्छ।
अब महानगरपालिकाले 4.5 वर्षको बिचमा गर्न नसकेको काम यहाँले ठ्याक्कै आम नागरिकलाई भन्नुपर्दा यो चाहिँ गर्नुपर्ने थियो, यो चाहिँ यो कारणले गर्न सकेन भन्ने त्यस्तो खालको छ,
मैले चाहिँ गर्न नसकेको भन्ने कुरा चाहिँ यसमा चाहिँ म अड्किन्छु। खानेपानी, ढल निकास, विद्युत, यो केबुल कारहरू होइन, यो सबै हाम्रो मातहतमा ल्याउनुपर्छ। हेर्नुहोस्, पहिलो कुरा चाहिँ योजनाबद्ध रूपले काम गर्नको निमित्त किन तपाईँले किन त यो संयोजन के भन्छ समन्वयको अभाव छ नि त।
समन्वय अभाव छ।
एउटाले खन्ने एउटाले पुर्ने गर्दाखेरि यो राम्रो भएन नि। मैले भन्न खोजेको तपाईँलाई अब अहिले तपाईँहरूले हेर्नुहोस्, तारको झन्डा चाहिँ सबैभन्दा फोहोर भन्छु यो चाहिँ म चाहिँ सबैभन्दा यसलाई चाहिँ अब हामीले चाहिँ अन्डरग्राउन्ड लगेर, जस्तै अस्ति विद्युत कर्पोरेसनले गर्यो, म त्यो ठाउँमा भइदिएको भए तपाईँहरू अन्डरग्राउन्ड गर्नुहुन्छ भने अब सबै तार पनि समन्वय गर्नुहोस्, एकैचोटि खन्नुहोस्, एकैचोटि चाहिँ त्यो तारहरू चाहिँ अन्डरग्राउन्ड गर्नुहोस्।
विद्युत प्राधिकरण भयो, टेलिकम र केबलको अझै बाँकी छ।
अझै बाँकी छ। अनि कति खन्ने कति पुर्ने भनेको
अब यहाँहरू आइसके पछाडि हेर्ने भने काठमाडौँ महानगरपालिकाका 32वटै वडामा महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने सडकहरू पिच भइसकेका थिए।
छ।
अब यहाँहरू जाँदै गर्दाखेरि ती बाटोहरू फेरि भत्केर धुलामै हुन थाले।
फेरि धुलामै हुन थाल्यो।
कसलाई दोष दिने?
यो दोष त अब किनभने 8 लाइन बाहिरको त यो त सरकारकै हो नि त, हामीलाई त अधिकार छैन काम गर्ने होइन। 8 लाइनभित्र 8 मिटरभन्दा माथिको चाहिँ हामीलाई अधिकार छैन, 8 मिटरभन्दा भित्र त छ नि त।
8 मिटरभन्दा माथि गइसकेपछि
त्यो त हेर्नुहोस् अहिले एकदमै राम्रो छ। काठमाडौँभित्र तपाईँहरू जानुभयो भने तपाईँहरूले चाहिँ निकै अहिले सफा सुग्घर पनि छ, व्यवस्थित पनि भएको छ।
तर फेरि विद्युत प्राधिकरणले भत्काउन थाल्यो नि त।
अब फेरि विद्युत प्राधिकरण यो समन्वयको कमी भने यही त हो नि, यही त हो नि। त्यसै कारण त विद्युत प्राधिकरणले त्यो बनाउँदै गर्दाखेरि होइन, बाटो चाहिँ खनेर त्यहाँ चाहिँ पाइपलाइन गर्ने हो भने त्यो बेला चाहिँ सबैसँग समन्वय गरेर तपाईँहरू के के गर्दै हुनुहुन्छ, अब एकैचोटि खनौँ एकैचोटि चाहिँ पुरिदिउँ, पछि केही चल्न नपर्ने किसिमले भनेर त्यसरी चाहिँ समन्वय गर्न पाएको भए एकैचोटि सिद्धिन्थ्यो।
अब किन समन्वय भएन? किनभने संविधानले स्थानीय सरकारलाई सम्पूर्ण अधिकार दिएको छ भनेको छ, दिएको पनि छ होइन। तर महानगरपालिकाको हकमा हेर्ने भने सङ्घ वा प्रदेश मातहत रहेका कार्यालयहरूले नटेरेको अथवा के हो त, समन्वय त भएको देखिएन।
होइन, यस्तो छ। मैले भन्न खोजेको के छ त भन्दाखेरि अब स्थानीय सरकारले सरकारलाई पूर्ण रूपमा अधिकार दिएको छ भने त त्यो पत्र आउनु पर्यो। तर मलाई जहाँसम्म लाग्छ त्यो पत्र म कहाँ त आइपुगेको छैन, मलाई यो पुरा कुरा जानकारी पनि छैन। किन भन्दाखेरि त्यो चाहिँ महानगरसँग स्वीकृति लिएर मात्र, मैले भन्न खोजेको महानगरसँग स्वीकृति लिएर हामी यो यो गर्दैछौँ भनेर त्यो कुरा हामीलाई जानकारी भयो भने हामी आफै पनि समन्वय गर्न सक्छौँ नि त।
के विकास हुँदैछ, कहाँ हुँदैछ भन्ने महानगरपालिकालाई जानकारी छैन, अन्यल छ।
अन्यल जानकारी छैन, अन्यल छ। त्यसकारण यो के भयो त भन्दाखेरि आफ्नो आफ्नो मातहतकोले चाहिँ जे गरे पनि हुन्छ भनेर चाहिँ यो चाहिँ मन परी गरे भन्नुपर्छ।
अब यहाँको अनुभवमा 4.5 वर्ष यहाँले एउटा पदीय हैसियतमा बसिरहँदाखेरि भोग्नुभएको अनुभवलाई हेर्ने भने यसै गरी हामी सरकारी निकायबीच समन्वय भएन भने मुलुक बन्छ,
कसरी बन्छ? त्यो बन्नै सक्दैन नि, समन्वय नभइकन अगाडि बढ्नै सक्दैन। म भन्छु, म पनि सूचनाको धेरैमा काम गरेको कारणले सूचनाको अभाव भयो भने कामहरू अगाडि बढ्न सक्दैन। सबैभन्दा हामीलाई इम्पोर्टेन्ट भनेको राज्य बनाउनुको निमित्त सूचनाकै आवश्यकता छ होइन।
तर सूचना नै पाइँदैन।
सूचनै पाइँदैन, के भइरहेछ कसो भइरहेछ, हाम्रो महानगरले गरे हो कि अब नेपाल सरकारले गरे हो कि कसले गरे हो भन्ने कुरा त कसलाई पनि म आफू स्वयंलाई त जानकारी हुँदैन, बिचरा जनतालाई निमुखा जनतालाई के जानकारी हुन्छ? अब हामी जनताले त के मात्र बुझिया छ कि
त्यसै सङ्घ र प्रदेशले स्थानीय सरकारलाई अथवा भनौँ महानगरपालिकालाई हामीले गर्ने किन जानकारी दिउँ भन्ने खालको त्यो सोच राख्यो। हिजोकै केन्द्रीकृत अधिकार आफैमा हुनुपर्छ भन्ने मनसाय लियो, त्यसकारण स्थानीय तहलाई गाह्रो भयो भन्ने यहाँको भनाइ हो।
हो गाह्रो भयो। त्यही हो, मेन चाहिँ त्यही हो। त्यसै कारण चाहिँ मैले सङ्घ र प्रदेश भनेको नीति निर्माण बनाउने हो, हामीलाई आदेश दिनु, हामी काम गर्न एकदम तत्पर छौँ, काम पनि गर्छौँ, विकास पनि हुन्छ, चाँडो से चाँडो काम पनि हुन्छ अझ हाम्रो स्थानीय सरकारलाई। त्यसैले विकास जति सबै स्थानीय सरकारलाई चाहिँ छोडिदिनुपर्छ कि, किनभने सानो सानो कण कणसम्म त सानो सानो कुरासम्म गर्नलाई त काम गर्न त स्थानीय सरकार नै अगाडि बढिरहेछ नि त।
महानगरपालिकाले काम गर्न सक्नु कारण के हो?
जनताको हरेक कुराहरू दुःख सुखदेखि लिएर कहाँ ठोकिन आउँछ त भन्दाखेरि सङ्घ र प्रदेशसँग ठोकिन आउँदैन, किनभने स्थानीयसँग नै ठोकिन आउने भएको कारणले गर्दाखेरि स्थानीय जनताले के बुझ्यो त हामी जित्न बित्तिकै महानगर सबै नै हाम्रो अन्डरभित्र पर्छ भन्ने विचार गर्यो, तर त्यो होइन नि त। 8 मिटर को त सडक मात्र हाम्रो अधिकारभित्र छ।
भन्दा कमका सडक,
म आफूले पनि पहिला पहिला उपमेयर हुन अगाडि त मैले पनि बुझिनँ किन यो खनिरह, एकचोटि खनेर पुगिहाल्छन्, सरर गाडी गएको छ, अब एक महिनापछि गइसकेपछि फेरि खनिरहेको हुन्छ भनेपछि त यो समन्वयको कमी हो भन्ने कुरा चाहिँ। त्यसैले म जित्न बित्तिकै मैले पहिलादेखि नै मेरो आवाज के थियो त भन्दाखेरि यो सबै मातहत चाहिँ महानगरपालिका अन्डरमा आउनुपर्छ। यो भनेको सिटी हो। फेरि यो कस्तो भइरहेछ, कानुन बनाइदिएको पनि तपाईँलाई अब गाविस र महानगरलाई एउटै कानुन बनाइदिएको छैन।
दुर्गमको एउटा गाउँपालिका र काठमाडौँ महानगरपालिका
दुर्गमको एउटा गाउँपालिकाको र महानगरपालिकाको यसलाई त दृष्टिकोण फरक हुनुपर्छ। किन अरू सिटीमा कस्तो हुन्छ भने उपत्यकालाई, सिटीलाई चाहिँ छुट्टै त्यो हुन्छ कि आफैले आफ्नै अधिकारले काम गर्न पाइन्छ, क्यापिटललाई चाहिँ
विश्वमा क्यापिटलमा भएको महानगरपालिकालाई सम्पूर्ण अधिकार दिएको हुन्छ,
दिएको हुन्छ। तर यहाँ चाहिँ हामी अझ पनि उनीहरूसँग चाहिँ पुरानै सोचमा छ भने कहाँबाट विकास हुन्छ?
पुरानै सोचमा छौँ।
विकास हुनै सक्दैन नि। त्यसैले हामीसँग बजेट प्रशस्त मात्रामा छ महानगरपालिकामा। यो चाहिँ सबै महानगरपालिकाको मातहत चाहिँ तपाईँहरूले मात्र हेर्ने भनेर हामीलाई छुट्याइ नै दियो भने मजासँग विकास हुन्छ। हेर्नुहोस्, यहाँ
महानगरपालिकालाई एकद्वार नीतिले काम गर्न दिने हो भने सडक, बिजुली, पानीको कुनै समस्या पर्दैन।
सबै सबै हुन्छ, कुनै समस्या छैन। तपाईँले अहिले तपाईँ हेर्नुहोस्, यो पनि हाँस उठ्दो छ नि। अब प्रदेशलाई माननीयजीहरूलाई थोरै पैसा दिया हुन्छ, अब हामीसँग त्यो पैसा भनेर त हामीलाई त के न के हो त्यो। हेर्नुहोस्, अब यतिसम्म लाज मरो छ नि, चिम एउटा पोल राखेको छ, नाउँ समेत राखेर, जबकि महानगरकै चिम छ, बत्ती बालिराखेकै छ, केही फरक परेन। अर्को फेरि चिम राखेर अझ माननीयज्यूको नाउँ राखेको हुन्छ। हेर्नु, यो के हो?
फलाना प्रदेश मान्यज्यूबाट सहयोग,
सहयोग भनेर कति नै पकेटैबाट चाहिँ आफ्नै घरबाट ढोक्रीबाट लिएर आएर त्यो चिम राखेको जस्तो गरेर त त्यस्तो त गर्नु भएन नि। अझ पनि त्यो सोच कहिले बदलिने भनेको हो के? बरु उहाँहरूको त्यो बजेट छ नि, ल्याउनुहोस्, त्यही हाम्रो चाहिँ जोइन्टली बरु काम गरौँला, केही फरक परेन। यो गर्नु पर्यो भने मात्र आवाज उठाउनु पर्यो माननीयज्यूहरूले। त्यसरी चाहिँ एउटा लाजमर्दो हो नि। मैले आफैलाई थाहा भएन कि महानगरबाट राखेको चिम माथि छ, अब माननीयज्यूहरूले राखेको चिम तल छ।
माथि महानगरपालिका छ तर प्रदेश सरकार छ।
अब राम्रो हो यो कम्पिटिसन होइन। यो जनतालाई सुख दिनको निमित्त, जनतालाई सेवा दिनको निमित्त कम्पिटिसन गर्नुपर्छ, पर्दैन नि।
भनेपछि स्थानीय सरकारले बनाउने काम गर्ने योजना प्रदेश सरकार र सङ्घले बनाउने योजनाहरूमा डुप्लिकेसन भयो, एउटै ठाउँमा केन्द्रित भए, त्यसकारण हाम्रा बजेटहरू चाहिँ सदुपयोग भएनन् भनेर आम नागरिकले बुझ्यो भने के हुन्छ?
हो, प्रदेशले माननीयज्यूहरूले खर्च गर्ने पनि त जनताको ट्याक्सबाटै खर्च गर्ने हो नि।
तर एकै ठाउँमा गरियो नि।
मेरो विचारमा त बजेट राख्नै परेन। हेर्नुहोस्, उहाँहरू नीति निर्माण गर्ने हो, उहाँले हामीलाई आदेश गरे, किन हाम्रो पदले त हामीभन्दा उहाँहरू माथि छ नि त, बुझ्नु भएन? हामीलाई ल उपमेयरज्यू, मेयर साहब, यहाँनिर यो भइरहेछ, यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो। यहाँ जनता मकासम्म आएर चाहिँ गुनासो गर्न आएको छ भने त्यो आवाज हामीले सुनिदिइहाल्छौँ नि। जनताकै सेवा गर्नको लागि त हामी जनप्रतिनिधि आएको हो नि।
अब यो 4.5 वर्षको बिचमा उपप्रमुखको हैसियतमा काम गरिरहँदाखेरि आम नागरिकले यहाँसँग पोख्ने गुनासो अथवा हिजो मैले सुरुवातमा पनि भनेको थिएँ, आम मतदाताहरूसँग मत मागिरहँदाखेरि दिएका आश्वासनहरूमध्ये यहाँले आफ्नो तर्फबाट हिजो जुन पदमा उम्मेदवारी दिनुभएको त्यसकै लागि यहाँले जति पनि मत माग्नुभएको थियो, आज आइपुग्दाखेरि कति प्रतिशत काम चाहिँ हिजो आश्वासन दिएका कुराहरू चाहिँ पुरा गर्नु जस्तो लाग्छ?
अब काम भन्नाले हामीले एउटा मेन्टली के राख्नुपर्छ भने विकास मात्र, बाटो मात्र खन्नेलाई काम भन्दैन। हेर्नुहोस्, बुझ्नु भएन? मैले जुन चाहिँ यहाँका मतदातालाई चाहिँ जुन आश्वासन भन्दा पनि उहाँले दिएको वचनलाई चाहिँ म तपाईँहरूको वचन कायम राख्छु भनेर मैले चाहिँ उहाँलाई प्रतिबद्धता दिएर आएको थिएँ।
प्रतिबद्धता दिनुभएको थियो।
त्यो प्रतिबद्धता के त भन्दाखेरि संस्कृति सम्पदा बिगार्दिनँ भनेको थिएँ। पहिलो कुरा चाहिँ आफ्नो भाषालाई प्रायोरिटी दिन्छु भनेको थिएँ, किन संविधानले पनि दिएको छ होइन, जहाँ जहाँ स्थानीय सरकार भइसकेपछि आफ्नो भाषालाई प्रायोरिटी गर्नु भने। अहिले हामीले भाषा कायम राख्न, किनभने यहाँको मेन भाषा भनेको त नेवारी भाषा नै हो नि। काठमाडौँ त एउटा नेवारकै बस्ती हो नि त। त्यस कारण यो भाषा चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गएको छ। जस्तै उदाहरणको लागि मेरो छोराछोरीले बोल्दैन, बुझ्छ, फर्काउन आउँदैन होइन। म नेवार कुरा गर्छु, छोराछोरीले नेपाली कुराबाट एन्सर दिन्छ। नेपाली त हाम्रो राष्ट्रभाषा भइहाल्यो नि, यो त जहिले पनि कायमै हुने भयो। तर आफ्नो भाषा पनि लोप गर्नु हुँदैन। यो भाषा लोप गर्नु भनेको यो चाहिँ हाम्रो नेपालको लागि पनि ठुलो क्षति हुने जान्छ। हेर्नुहोस्, त्यस कारण हामीले महानगरपालिकाले के गर्यौँ त भन्दाखेरि 91वटा स्कुल होइन, सामुदायिक स्कुलसहित अहिले प्राइभेट स्कुललाई चाहिँ भाषालाई चाहिँ नेवारी भाषालाई चाहिँ मातृभाषालाई चाहिँ हामीले चाहिँ मतलब अनिवार्य रूपमा नेपाली इङ्ग्लिस जस्तै अनिवार्य हुन्छ नि, त्यो महाभाषालाई चाहिँ हामीले कायम गरिसकेका छौँ। यो हो हाम्रो मतलब प्रतिबद्धता भनेको। अर्को संस्कृति सम्पदा हटाउनु के बिगार्नु हुँदैन भने तपाईँहरूले प्रत्यक्ष रूपमा देखेकै छ। विकास भनेको हुँदै जान्छ। हेर्नुहोस्, 1 देखि 32वटा अब हाम्रो जनप्रतिनिधिहरू छन्। हामी जनप्रतिनिधिहरूलाई म्याक्सिमम् बजेटहरू छुट्याइदिएको छ। यदि उहाँलाई दिएको हामीले क्याटेगोरी अनुसारले बजेट छुट्याएका छौँ, उहाँलाई दिएको बजेटबाट चाहिँ पुगेन भने केन्द्र बजेटबाट हामी काम गर्छौँ भनेका छौँ। जस्तै अहिले हामीले तपाईँहरूलाई भन्नुपर्दाखेरि जुन सार्वजनिक जग्गाहरू छ त्यो अहिले हामीले चाहिँ महानगरपालिकाले अकुपाई गरेर पार्कहरू बनाइरहेछ। त्यहाँका प्रत्येक वडा वडामा चाहिँ 2टा 3टा पार्कहरू बनोस् र त्यहाँका जनतासँग चाहिँ स्वच्छ रूपमा चाहिँ सास फेर्न पाउन् र त्यो पार्कमा घुम्न पाउन्, आनन्दता लिन। किन खाली जमिन कहीँ पनि छैन अहिले, काठमाडौँ घरै घर भइसक्यो।
घर उब्जाउ भएको छ होइन। त्यस कारण चाहिँ त्यो जति पनि जमिनहरू छ त्यसलाई चाहिँ संरक्षण गरेर महानगरपालिकाले बजेट हालेर अहिले म्याक्सिमम् पार्कहरू बनिरहेछ। अब हिजै मात्र 32 वडामा दुईवटा पार्क हामीले शिलान्यास गऱ्यौँ। त्यो भनेको त हाम्रो लागि त ठुलो उपलब्धि हो, त्यहाँ टोलवासीको लागि पनि उपलब्धि हो नि, त्यहाँका जनताहरूलाई पनि फाइदाकै कुरा हो नि त। अहिले सास फेर्ने ठाउँ कहीँ पनि छैन होइन। त्यस कारण हामीले चाहिँ विकास भन्दैमा चाहिँ विनाशतिर नजाउँ भन्ने चाहिँ मेरो सोच हो। विनाश गर्नु हुँदैन, विकासको नाउँमा विनाश गर्नु हुँदैन। त्यस कारण उदाहरण म के भन्नु भने मैले चाहिँ जनतालाई कुनै पनि अहिले जनता मसँग प्रत्यक्ष हरेक कुरा सानो सानो कुराको लागि उपमेयरका आउनु पर्यो भन्छ। अब तपाईँलाई भने म चाहिँ कस्तो छ भने हरेक कर्मचारीलाई फेरि मेरो कुरा एकदम मेरो कर्मचारीहरूले मान्छ होइन। जनतालाई चाहिँ यो फाइल बोकेर एउटा सानो कामको लागि चाहिँ 10 दिन चाहिँ दौड्नु पर्ने अहिले समय कसैलाई पनि छैन। यो दुःख दिने काम चाहिँ कसैलाई पनि नगर्नु भनेर हाम्रो कर्मचारीले पनि एकदम इमिडिएटली मैले फोन गर्न बित्तिकै हजुर के गर्नु पर्यो उपमेयरज्यू भन्नुहुन्छ। तुरुन्तै आज ढल सफा छ, ढल जाम भयो त्यहाँ जानुहोस् भनेर भन्यो भने भोलिपल्टै ढल सफा हुन्छ।
अब 4.5 वर्षको बिचमा पुग्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुख र उपप्रमुखको कहिल्यै कुरो मिलेन, सधैँ झगडै झगडा भन्ने व्यापक चर्चा हुने गर्दथ्यो। त्यस्तै 4.5 वर्षमा यहाँहरू झगडै गरेर बिताउनु भएको बाहिर भनेअनुसार है?
हजुर होइन, बाहिर त अब मान्छेहरू हाम्रो कार्यकारी अधिकृतज्यूहरू पनि आउनुहुन्छ, उहाँहरू पनि के विचार गरेर आउनुहुन्छ भने मेरो उपमेयरको दिनौँ लफडा छ भने, तर होइन।
अन्तमा आम महानगरवासीहरूले जसले यहाँलाई आफ्नो मतदान गर्नुभयो, उपमेयर बनाउनुभयो र अब करिब करिब 5 महिनाको अवधि अझै यहाँ कार्यकाल यहाँको अझै छ, ती मतदाताहरूलाई आम महानगरवासीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, म यस्तै, म त सबै एकदम म सबैभन्दा त मतदातालाई म एकदम धन्यवाद दिन चाहन्छु। यो मार्फतबाट अझ पनि धन्यवाद दिन्छु। हामी राजनीति गर्ने मान्छे अझ अगाडि बढ्न हाम्रो सोख छ, मेरो सोख छ भन्नुपर्छ, अगाडि बढ्छु। म जनतालाई सेवा गर्न चाहन्छु, मेरो पहिलो प्राथमिकता। अब मेरो भनेको निष्पक्ष ढङ्गमा अब म खालि जनतालाई सेवा गर्नको लागि आधी जीवन मैले गृहिणी हुँदै मेरो छोराछोरीलाई हुर्काउँदै उनीहरूको आफ्नो कर्म गराउँदै उनीहरूलाई अगाडि बढाइदिइसकेको छु। अब उनीहरूलाई मैले हेर्नुपर्ने आवश्यकता छैन।
गृहस्थी जीवनबाट सामाजिक जीवनतिर
अब चाहिँ सामाजिक जीवनमा आएर अब पूर्ण रूपमा चाहिँ जनतालाई सेवा दिने हो। तब उहाँले 5 वर्षको 4.5 वर्षको हाराहारीमा मैले के गरेँ, कसो गरेँ, के के स्ट्यान्ड लिएँ भन्ने कुरा त प्रत्यक्ष मिडिया मार्फत थाहा छैन, यो कसैले लुकाएर लुकिँदैन होइन। अब फेरि म उहाँलाई चाहिँ त्यही धन्यवाद दिन चाहन्छु, किन त भन्दाखेरि उहाँहरूको कारणले त्यो मैले कुर्सी पाएँ, हृदयदेखि धन्यवाद दिन चाहन्छु, त्यति मात्र हो मैले भने।
हस्, समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद, मलाई बोलाउनु भयो, मेरो मनको कुराहरू जनताको समक्ष राख्न पाइयो, मैले के के गरेँ, के के स्ट्यान्ड लिएँ भन्ने कुरा तपाईँहरूको मार्फत चाहिँ यस मिडिया मार्फत मैले भन्न पाएँ। यसको लागि म तपाईँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठसँग कुराकानी गऱ्यौँ। 4.5 वर्षको यो अवधिमा काठमाडौँ महानगरपालिकाले के के काम गर्यो, समस्या कहाँ छन्, चुनौती कहाँ छन्, काठमाडौँ महानगरपालिकाले गर्न चाहेर पनि सङ्घ सरकार वा प्रदेश सरकारको समन्वय अभावका कारण कति काम गर्न सकिएन र यी विषयसँग सन्दर्भित रहेर आजको कार्यक्रममा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।